साथीहरू नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई कमेन्टको बारेमा विशेष चर्चा गर्नेछौँ। यो कमेन्ट भनेको के हो त, कमेन्ट किन दिइन्छ एमएस वर्डमा, त्यसको बारेमा आज हामी यो भिडियोमा विशेष चर्चा गर्दैछौँ। त साथीहरू आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गर्छौँ। त सिम्पली तपाईँले माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गर्नुहोला है त। यति गरिसकेपछि अब तपाईसँग सिम्पली रिभ्यू ट्याबमा जानुभयो भने यहाँ हुन्छ हामीलाई कमेन्ट भन्ने सेक्सन। यो कमेन्टभित्र तपाईँले कमेन्टको टर्म्सहरू हेर्न पाउनुहुन्छ है त। सिम्पली अब हामीले यो भित्र गयौँ भने तपाईँले यहाँनिर इक्वल टु RAND ऱ्यान्ड लेखेर तपाईँले ट्याक्स ल्याउनु होला। र ट्याक्स ल्याइसकेपछि अब हामीसँग यसमा के हुन्छ त भन्दाखेरि सिम्पली कमेन्टको कुरा है त। जस्तो मैले मानौँ यहाँनिर यो ट्याक्सलाई सिलेक्ट गरेको छु, यसको बारेमा मलाई कमेन्ट ल्याउनु पर्यो भने मैले कमेन्ट ल्याउन सक्छु। जस्तै म सक्छु न्यू कमेन्टमा थिच्ने, न्यू कमेन्टमा थिच्ने बित्तिकै हामीले यहाँनिर कमेन्ट दिन सक्छौँ। जस्तो हामी यहाँनिर के कमेन्ट दिने भन्दाखेरि सिम्पली फर इक्जाम्पल मैले कसैलाई यो कमेन्टमा के लेखिदिन सक्छु भने बोल्ड it भनेर लेखिदिन सक्छु, अर्थात् बोल्ड it, यसलाई चाहिँ बोल्ड गर्नुहोस् भनेर मैले लेखिदिन सक्छु, बोल्ड गर्न सक्छु। र यहाँनिर मैले के गर्न सक्छु भने अर्को नयाँ कमेन्ट थप्नु पऱ्यो भने सिलेक्ट गर्छु र यहाँनिर के भन्छु त, ल यसको लेख्छु मेक फन्ट साइज, फन्ट साइज कति बनाउने त, हामी यसमा सिम्पली फन्ट साइज 20 भनेर लेखिदिन सक्छौँ। र यहाँनिर हामीले अर्को कमेन्ट दिनु पऱ्यो भने हामी यहाँ सिलेक्ट गर्छौँ, न्यू कमेन्टमा जान्छौँ, यहाँनिर हामीले लेखिदिन सक्छौँ। के गर्न सक्छौँ त, ल अन्डरलाइन it भनेर लेखिदिन सक्छौँ। सो यसरी चाहिँ हामीले कमेन्टको युज गर्न सक्छौँ। यो कमेन्ट भनेको के हो त, तपाईँले पहिले यसको बारेमा पनि बुझ्नुहोस् है त। कमेन्ट भनेको कुनै तपाईँले जस्तो सोसल मिडियाहरूमा केही कमेन्ट दिनुहुन्छ, अरूलाई केही सुझाव दिनुहुन्छ, केही टर्म्सहरू दिनुहुन्छ, हो त्यस्तै माइक्रोसफ्ट वर्डमा पनि तपाईँले कतिखेर डकुमेन्ट बनाउँदाखेरि कसैले भुल्न सक्छ, कसैले तपाईँले डकुमेन्ट पठाउनुभन्दा अगाडि कमेन्ट एड गरेर तपाईँले दिन सक्नुहुन्छ, यहाँनिर चेन्ज गर्ने, यस्तो गर्ने भनेर है त। यसरी तपाईँले डकुमेन्ट खोल्दाखेरि कतिखेर भुलवश तपाईँले बिर्सिनु भयो भने पनि तपाईँले यसको बारेमा जानकारी हुन्छ। र यसै गरी तपाईँसँग यहाँनिर हुन्छ अप्सन नेक्स्ट भन्ने, प्रिभियस गऱ्यो भने प्रिभियसको कमेन्टहरूमा जाने काम गर्छ भने नेक्स्ट भनेपछि नेक्स्ट कमेन्टमा तपाईँले मुभ गर्न पाउनुहुन्छ सिम्पली यसको मद्दतबाट है त। त्यसै गरी तपाईँले यहाँनिर त यो त भयो हाम्रो के को बारेमा, सिम्पली हामीले कसरी कमेन्टलाई अगाडि पछाडि मुभ गर्ने भन्ने बारेमा। यसै गरी तपाईँले यहाँनिरबाट कमेन्टहरू एड गर्न पनि सक्नुहुन्छ, यसमा कुनै पनि समस्या हुँदैन। जस्तो तपाईँले मानव एउटा वर्डको कमेन्ट एड गर्नु पऱ्यो, त्यसलाई सिलेक्ट गर्नुहोस्, न्यू कमेन्टमा थिच्नुहोस्। यति गरिसकेपछि अब तपाईँले यहाँनिर कमेन्ट दिन पाउनुहुन्छ। जस्तो मैले यहाँनिरबाट गएर के गरेँ त भन्दाखेरि एउटा कमेन्ट दिएँ, के भन्छु भन्दाखेरि यसलाई चाहिँ मैले के गर्नु पऱ्यो, ल चेक स्पेलिङ भनेर लेखिदिन सक्छु, अर्थात् चेक स्पेलिङ भनेर लेखिदिन सक्छु है त। यति गऱ्यो भने हामीले कमेन्ट दिन सक्यौँ। अब तपाईँहरूले कमेन्टलाई डिलिट गर्नु पऱ्यो भने के गर्यो त, सिम्पली कमेन्ट डिलिट गर्न हामीले कमेन्टको जुन कमेन्ट डिलिट गर्नु त्यसको माथि क्लिक गर्ने, डिलिटमा जाने, डिलिटमा थिच्ने, यसरी हामीले कमेन्टहरू डिलिट गर्न पाउँछौँ। आइन्दा तपाईँले सबैसँगै डिलिट गर्न पनि सक्नुहुन्छ। सबैसँगै डिलिट कसरी गर्ने त भन्दाखेरि तपाईँले डिलिटको डाउन एरोमा थिच्ने, यहाँ प्रेस गर्नुभयो भने delete all comment in document भन्ने हुन्छ। यसमा तपाईँले क्लिक गर्ने बित्तिकै सबै कमेन्टहरूलाई तपाईँले डिलिट गर्न पाउनुहुन्छ। जस्तो मैले डिलिट अल कमेन्ट इन डकुमेन्टमा मैले क्लिक गर्ने बित्तिकै सबै मेरो यसमा डकुमेन्टमा भएको कमेन्टहरू डिलिट हुन्छ। त साथीहरू यो तरिकाले तपाईँले के त सिम्पली माइक्रोसफ्ट अफिस वर्डमा कमेन्टहरू एड गर्न सक्नुहुन्छ। त्यो कमेन्टमा तपाईँले प्रिभियस र नेक्स्टमा मुभ गर्न सक्नुहुन्छ र त्यसै गरी तपाईँले ल्याउनु भएको कमेन्टहरू डिलिट गर्न सक्नुहुन्छ। त साथीहरू आजको भिडियोमा हामीले विशेष चर्चा गऱ्यौँ कमेन्टको बारेमा, कमेन्ट कसरी ल्याइँदो रहेछ भन्ने बारेमा। त साथीहरू आजको भिडियोमा यति नै। Thank you for watching this video.